नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, रवि लामिछानेको सबैभन्दा ठूलो प्रशंसक यदि कोही छ भने त्यो म नै हुँ। रवि लामिछानेलाई गलत गर्ने छुट छँदै छैन भन्ने बहसमा सबैभन्दा अगाडि बोल्नुपर्छ भने त्यो बोल्ने मान्छे म नै हुँ। अब हामी नागरिकको भविष्य यदि कसैले बनाउँछ भने त्यो रवि नै हुन् भनेर यदि कसैले अन्तिमसम्म भनिरहन्छ भने त्यो भन्ने मान्छे पनि म नै हुँ। त्यो म नै हुँ जो रवि आशाका दियो हुन् भन्थ्यो र भनिरहन्छ। रवि लामिछाने चुनाव जित्दा सबैभन्दा बढी खुसी यदि कोही थियो भने त्यो म नै थिएँ। रवि गृहमन्त्री हुँदा अब चाहिँ देश बन्यो है भनेर यदि कसैले सबैभन्दा पहिला सोच्यो भने त्यो मैले नै सोचेको थिएँ। तर पछिल्लो समय मन्त्री परिषद विस्तार हुँदा कसैले रवि लामिछानेसँग सबैभन्दा बढी चित्त दुखाएको छ भने त्यो पनि म नै हुँ। ओहो, रविलाई के आइलाग्यो त्यस्तो, यसले रविलाई अप्ठ्यारोमा पार्ने त होइन भन्ने सोच्ने पनि म नै हुँ। विवादित व्यवसायी रविकै पार्टीको सिफारिसमा मन्त्री भयो रे भन्ने खबर सुन्ने बित्तिकै सबैभन्दा दुखी यदि कोही भयो भने त्यो पनि म नै हुँ। अनि विवादित ठेकेदार मन्त्री हुँदा रवि लामिछानेको सहमति भयो भन्ने सुन्दा सबैभन्दा दुखी यदि कोही भयो भने त्यो दुखी हुने मान्छे पनि म नै हुँ। म अर्थात् म मात्र होइन, यो म भित्रको भिड ठुलो छ। रविको समर्थनमा भोट हालेका लाखौंलाई अहिले यही लागेको छ, कतै रविको अभियानमा पुरानो प्रवृत्तिले जरा पो गाडेन, किन विवादितलाई नै मन्त्री बनाइयो? विवादित ठेकेदार मन्त्री बन्दा किन रविले प्रतिकार गरेनन्? आज खुब नमज्जा लागेको छ। रवि स्वयं त बिग्रिन सक्दैनन्, उनलाई बिग्रन छुट छैन, तर उनलाई अप्ठ्यारोमा पारे भन्ने पिरले आज मन दुखेको छ। रवि लामिछाने टेलिभिजन कार्यक्रम प्रस्तोता हुँदा नै उनी फकत सञ्चारकर्मी थिएनन्, बरु धेरैका आशाका केन्द्रबिन्दु थिए। स्थिति यस्तो थियो, रवि लामिछाने कहाँ पुगे मात्रै वा रविले बोलिदिए मात्रै कुनै पनि समस्याको समाधान हुन्छ भन्ने विश्वास थियो धेरैमा। तत्कालीन न्युज 24मा रहँदा शालिग्राम पुडासैनी प्रकरणमा उनी पक्राउ पर्दा आम नागरिकले दिएको अगाध मायालाई उनीप्रति जनता कति धेरै विश्वास गर्छन् भन्ने प्रमाणित गरिदिएको थियो। न्युज 24 हुँदै ग्यालेक्सी टिभी र ग्यालेक्सी छोडेर नेपाली राजनीतिमा आउँदै गर्दा धेरै जनताको आशा छ, यसपालि रविले काम गरेर देखाउनेछन्। बुढा खाडा नेताले धमिल्याइदिएको राजनीति अब रविले सङ्लो बनाउनेछन्। रविले विकासको लहर ल्याउनेछन्। रविले चुनाव जितेपछि भनेका थिए, हामी सरकारमा गए पनि सरकारभित्र पनि प्रतिपक्षमा रहनेछौँ, गलत काम एउटा पनि हुन दिने छैनौँ, एक इन्च पनि दायाँ बायाँ हुन दिने छैनौँ। र जनताको ठुलो भिडले उनलाई गरेको विश्वास जस्तै मैले पनि विश्वास गरेको थिएँ। रविले भने जस्तै उनी सरकारभित्रकै प्रतिपक्ष बन्नेछन्, सरकारभित्रै बसेर सरकारलाई खबरदारी गर्नेछन्। भ्रष्टाचारमा मुछिएकाहरूलाई, स्वार्थ बाजिनेहरूलाई माओवादी वा एमाले मन्त्री बनाउन खोज्यो भने उनले रोक्नेछन्। तर अह, स्थिति त्यस्तो रहेन। विवादित ठेकेदार मन्त्री हुँदा उनले त्यसको प्रतिकार गर्नु त परैको कुरा, उल्टो ताली बजाइदिए। अरूको पार्टीको कुरा के गर्नु, आफ्नै पार्टीभित्र पनि राम्रालाई छोडेर समानुपातिकबाट आएका सम्पत्ति शुद्धिकरणमा तानिएका व्यापारीलाई स्वार्थ बाजिने गरी मन्त्री बनाइदिए। देख्दा यस्तो लाग्छ बाध्यताले होस् वा जानी जानी रविले सब बिर्सिए। रवि पनि धमिलो राजनीतिको अर्को एक अध्याय बन्दैछ। रवि नेतृत्वसँग हामी जनताले खोजेको र उनले दिन्छु भनेको तथ्य पनि मात्रै एक हो, त्यो हो विधिको शासन। र उनले सबैभन्दा बढी वकालत गरेको विधिको शासनको पहिलो सिद्धान्त हो स्वार्थ बाजिने जिम्मेवारी नलिनु वा नदिनु। किनकि स्वार्थ बाजिनु भनेको भ्रष्टाचार हो, घुसखोरी हो, जनताप्रतिको धोखाधडी हो। तर रविकै दिमाग चलेको नपत्याउँदा पनि सत्य यही हो। यसपालिको मन्त्रीमण्डल गन्याउन थालिसकेको छ। रवि फुल भएर के गर्नु? रविले मनोनित गरेका विवादित व्यवसायी मन्त्री वा रविले समर्थन गरेका ठेकेदार मन्त्री कुहिएका आलु जस्तै छन् भन्ने सबैलाई थाहा छ। रवि दाई, तपाईँको जितमा सबैभन्दा बढी खुसी भएको मलाई सायद तपाईँको उधोगतिको यात्राको सबैभन्दा बढी चिन्ता पनि छ। त्यसैले तपाईँ एउटा मन्त्री भएर होइन, एउटा नेता भएर होइन, जनताको अगाध विश्वास पाएको एउटा विश्वासको धरोहर भएर हेर्नुहोस्, के तपाईँले ठिक गर्नुभयो त? राप्रपाले विवादित ठेकेदार विक्रम पाण्डेलाई मन्त्री बनाउँदा तपाईँले सरकारभित्र प्रतिपक्षको भूमिका किन निभाउनु भएन? हिजो विक्रम पाण्डे जस्ताले भ्रष्टाचार गरे भनेर खुलेरै कराउने तपाईँ नै होइन? यसमा तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन? अरू पार्टीका मन्त्रीको मात्रै के कुरा, तपाईँ स्वयंले म्यान पावर एजेन्ट डोल प्रसाद अर्याललाई श्रम मन्त्री बनाइदिनु भयो। उनी विवादित थिए र छन् भन्ने पनि थाहा छ, उनी सम्पत्ति शुद्धिकरणको छानबिनमा छन् भन्ने पनि थाहा छ।
उनको श्रम मन्त्रालय स्वार्थ बाजिने मन्त्रालय हो भन्ने पनि स्पष्ट थाहा छ। तपाईँको पार्टीमा अरू कति राम्रा राम्रा नेता छन् भन्ने पनि थाहा छ। सबै थाहा हुँदा पनि उनलाई नै मन्त्री बनाउनु पर्ने बाध्यता के आइलाग्यो त्यस्तो? दीपक बोहरा जस्ता होनहार युवालाई संसद नबनाएर पनि भएकै थियो भने यस्ता विवादित व्यक्तिलाई मन्त्री नबनाएको भए के बिग्रिन्थ्यो? हदै भए समानुपातिक पदमा आउँदा उनले दिएको चन्दा फिर्ता दिनु पर्थ्यो होला। हदै भए उनको पार्टीमा गरेको आर्थिक सहयोग टुट्थ्यो होला। हदै भए पार्टी आर्थिक समस्यामा पर्थ्यो होला। यति होइन, यतिका लागि तपाईँले जनमतके बाजी लगाइदिनु भयो। तपाईँ पनि पैसाका भरमा नेता भएकाहरूकै नेता बन्नुभयो होइन? योभन्दा नमिठो कुरा अरू के हुन सक्छ र? रवि लामिछाने मिठो बोलेर, चर्को बोलेर, राजनीति गरेर फरक भनेर गर्ने राजनीति पनि पैसाकै लागि हो भन्ने आलोचकहरूलाई अब म के जवाफ दियो रवि दाई? तपाईँलाई राम्रोसँग थाहा छ, व्यापारीले व्यापार हेर्छ, पैसा हेर्छ र व्यापारीलाई नेता बनेर पनि व्यापार नै गर्नु छ। तपाईँलाई पनि यो राम्रोसँग थाहा छ, विक्रम पाण्डेले विकास निर्माणमा काम हुने केन्द्रीय मन्त्रालयको जिम्मेवारी पाएका छन्, जहाँ चालु आर्थिक वर्षका लागि 32 अर्ब 7 करोड 91 लाख रुपैयाँ बजेट छ। यहीँबाट भ्रष्टाचार झन मौलाउँछ भन्ने पनि थाहा छ। सहरी विकास मन्त्रालय अन्तर्गत 54वटा नयाँ सहर घोषणा गरिएको छ र त्यहाँ टन्न बिजनेस छ भन्ने पनि थाहा पाएर पाण्डेले सो मन्त्रालय छाने भन्ने पनि तपाईँलाई थाहा छ। अब यहीँबाट भ्रष्टाचारको थप यात्रा सुरु हुन्छ भन्ने पनि थाहा छ तपाईँलाई। अनि कसरी हुन्छ भनिदिनु भयो यस्तालाई मन्त्री बनाउन? तपाईँले हुन्छ भनेका मन्त्रीले देशभर कति ठेक्का पाएका छन्, कति कमिसन पाएका छन् भन्ने सबै लेखाजोखा तपाईँलाई थाहा छ। अनि यस्तालाई मन्त्री बनाएर तपाईँ सही हुनुहुन्छ भन्ने कुरा भ्रम हो भनिरहेकालाई अब म कुन मुखले जवाफ दिउँ? कालिका कन्स्ट्रक्सन त्यही कम्पनी हो जसका मालिकलाई तपाईँले मन्त्री बन्न रोक्नु भएन। अनि तिनी तिनै हुन् जसले सिक्टा सिँचाइ आयोजना अलपत्र पारेर 8.5 अर्ब भ्रष्टाचार गरेको अभियोग लागेको थियो। भलै पाण्डे सहित 21 जना विरुद्ध परेको मुद्दामा विशेष अदालतले सफाई दिएको छ। अख्तियारले सर्वोच्चमा पुनरावेदन गर्ने समय गुज्रिसकेको छैन। अब यो मुद्दा डिसमिस हुन्छ भन्ने बुझ्न गाह्रो छैन। अनि तपाईँलाई यस्तालाई मन्त्री बनाउँदा ताली पिटेर बस्नुभयो, नैतिकताले दियो रवि दाई। रवि दाई, तपाईँको पार्टीबाट श्रम मन्त्री बनेका तपाईँका my dear दाई आफै सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिसेसका अन्तर्राष्ट्रिय बजार निर्देशक हुन् भन्ने थाहा हुँदा हुँदै उनी सफा मान्छे होइनन् र विवादको कटघरामा छन् भन्ने जान्दा जान्दै उनैलाई नै किन मन्त्री बनाउनु भयो? एजेन्सीहरूलाई नियमन गर्दै श्रमिकको हक हितका लागि काम गर्नुपर्ने मन्त्रालयको नेतृत्व म्यान पावर एजेन्टलाई दिने निर्णय कुन हदसम्मको जनताप्रतिको बेइमानी हो भन्ने किन सोच्नु भएन? तपाईँले त वाचा गर्नुभएको थियो, राम्रो काम गर्न नसके पनि नराम्रो काम एउटा पनि गर्ने छैन भनेर। तर तपाईँले त सुरुवात नै विवादित कामबाट गर्नुभयो। तपाईँ त भ्रष्टाचार रोक्न सरकारमा जानुभएको थियो, तर तपाईँ नै कलङ्कको टीका लगाएर फर्कनुहुन्छ भन्ने पिर भयो रवि दाई। तपाईँलाई के बुझाइरहनु पर्छ र? स्वार्थ बाजिने गरी कुनै नियुक्ति गर्नु वा आफै संलग्न भएर कुनै त्यस्तो काम गर्नु आफैमा एउटा अक्षम्य भ्रष्टाचार हो र कानुनी दर्शनबाट सिधै खारेज भागी ठहर्छ। यसको अर्थ तपाईँले स्वार्थ बाजिने गरी जसरी मन्त्रालय बाँड्नुभयो त्यो आफैमा ठुलो भ्रष्टाचार हो। तर अझै पनि समय बाँकी छ। यस्तो स्वार्थ बाजिनेहरूलाई तत्काल सरकारबाट फिर्ता पठाउनुहोस् र नयाँ मन्त्री बनाउनुहोस्। यसैमा तपाईँको भलो छ, हामी सबै जनताको भलो पनि यसैमा छ। रवि दाई, तपाईँ पनि बिग्रनु भयो भने, तपाईँ पनि घुसिया हुनुभयो भने अब यो देश कसले बनाउँछ? तपाईँले पनि पैसावालाहरूलाई पैसा कमाउनकै लागि मन्त्री बनाउनु भयो भने अब कसको आश गर्ने हामी जनताले? अब फेरि 2-4 दिन श्रम मन्त्री पत्रकार झैँ भनेर स्टन्टबाजी गर्नेछन्, के के न काम गरेको जस्तो देखाउनेछन् अनि भित्रभित्रै करोडौँ रुपैयाँ खान्छन् भन्ने आलोचकहरूलाई जवाफ दिनकै लागि भए पनि तपाईँले यस्ता व्यक्तिहरूलाई सरकारबाट हटाउनुपर्छ। पार्टीमा समानुपातिक तर्फको नाम राख्नु तपाईँको कस्तो बाध्यता हो भन्ने तथ्य हामीले बुझेका छौँ। आफ्नो गल्ती भए सच्याउनुहोला, राजनीतिलाई झन् धमिलो नबनाउनुहोला। तपाईँले जति नै दाबी गरे पनि स्वार्थ बाजिने व्यापारीहरूले व्यापार नै गर्ने हो। त्यसैले जनताका अगाडि झन् छाती चौडा पार्न त्यस्तालाई मन्त्रीबाट हटाउनुहोला, किनकि हरि ढकाल जस्ता क्षमतावान, सोभिता गौतम जस्ता अडिग सांसदहरू अझै पनि तपाईँकै पार्टीमा छन्। बाँकी तपाईँकै मर्जी।
यति गरे दिल खोलेर भनौला जय घन्टी, होइन भने तपाईँको सरकार पनि घन्टी होइन, त्यो के जाति भन्छन् नि यहाँ भन्न नमिल्ने हो, त्यस्तै हो भन्नेहरूका कुरा सुनेर दुखी हुँदै घर पसौला र तपाईँका पुराना भिडियो हेरेर बिचरा म र म जस्ता घन्टीको भलो चिताउनेहरू बनाउला। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।